मौतका कुवा लामो समय पछाडि उर्लाबारीमा यो सुरु भएको छ। यो मौतका कुवा लामो समयपछि अहिले यहाँ यो पहिलो सो सुरु भएको छ। यहाँ हाम्रो सुरक्षाकर्मीज्यूहरूले चाहिँ यसलाई अवलोकन गर्दै हुनुहुन्छ, यो सक्सेस छ छैन, यो ठिक छ छैन भनेर उहाँहरूले चेक गरिरहनु भएको छ। मौतको कुवा यो पहिलो सो पहिलो राउन्ड सँगै फेरि यसमा कार पनि सो हुन्छ, कारको पनि।
अब यो
यो भनेको एकदमै उहाँहरूले हात छोडेर कुरा राख्नु भएको छ। ल हेर्नुहोस्, यो आजबाट यहाँ भरिपूर्ण यसले मार्केट लेला जस्तो छ है। ओ हिरो, टिकटको दाम 150 रुपियाँ रहेको म जानकारी गराउन चाहेँ। अब कार निस्किन आँटेको छ। अब हजुरहरूले हेर्न सक्नुहुन्छ कार निस्किन आँटेको छ। यो मारुति सुजुकी कार रहेको छ। मारुति कार यो धेरै पुरानो ओल्डेस्ट कार हो। यो मोटरसाइकल भन्नुहुन्छ भने अपत्यारिलो मोटरसाइकल छ, पुरानो थोत्रे मोटरसाइकल छ। ल कारले पिकअप लिइसकेको छ। यो पहिलो सो यहाँहरूले देख्दै हुनुहुन्छ, पहिलो सो हो। यहाँ कार हेर्दै हुनुहुन्छ, कार भित्ता भित्तामा कुदिरहेको छ। यो पनि एउटा कलै हो, कारलाई यसरी ब्यालेन्सिङ गरेर हिँडाउनु पनि। ए ल उहाँले बाई बाई गरिसक्नु भएछ। कारको यो सो अब सकिएको जानकारी गराउन चाहेँ मैले। यसरी उहाँहरू ल हेर्नुहोस्। औ my God, हैट यो बुढो मान्छे त खतरा हो नि।
बुढो डराउँदैन हौ, खतरा छ। यो कारमाथि राखेर कुदाउँछ भोलि, यो कारमाथि, कारमाथि राखेर अब।
हँ, कारमाथि? ए ल बधाई छ उहाँहरूलाई, उहाँहरूको कामको सम्मान स्वरूप उहाँहरूलाई पैसा झारिदिनु भएको छ। ए उहाँहरू यसरी निस्किनुहुन्छ, ढोका खोलेर बाहिर जानुहुन्छ। पहिलो सोमा यत्तिको भिड हुनु भनेको एकदमै राम्रो देखिएको छ। यहाँ फेरि पनि सम्मान स्वरूप उहाँहरूलाई केही टिप्स पठाइदिँदै हुनुहुन्छ। यो एकदमै राम्रो कुरा हो, उहाँहरूको यो मेहनत, कला, स्किल हो यो। हाम्रो यस कार्यक्रमलाई सफल पार्नको लागि हाम्रो उद्योग वाणिज्य सङ्घका हाम्रा लेखा समिति संयोजक निर्विरोध जित्नुभएको साथीहरूले यसपालिको टिमले धेरै राम्रो काम गरेको छ। यो उत्कृष्ट मलाई फिल भएको छ। उहाँहरूले सौहार्दसँग उहाँहरूले यो कार्यक्रमलाई सम्पन्न गर्न कोसिस भएको छ। तपाईँहरू यदि बाइक पार्किङ गर्दै हुनुहुन्छ भने मेलाको ठ्याक्कै अलिकति मेलाको चल्दैन अगाडि आएपछि तपाईँहरू लेफ्ट मोडेपछि यहाँ बाइक पार्किङ छ। तपाईँहरूको बाइक बिल्कुल सुरक्षित रहनेको छ। तपाईँहरूलाई कुपन टोकन दिनेछ, बाइक नम्बर लेखेर त्यो बाइक सम्बन्धित व्यक्ति नआइकन उहाँहरूले दिने छैन। सँगसँगै तपाईँहरूले यहाँ हेर्नु सक्नुहुनेछ काठको रोटेपिङ उहाँहरूले घुमाइरहनु भएको छ। हाम्रो काठको रोटेपिङ भन्नुहुन्छ भने भोजपुर जिल्ला टेम्के मयु गाउँपालिकाको चखेवा बाटो हामीले यो रोटेपिङ, काठको रोटेपिङ पनि यहाँ ल्याएछौँ। यसलाई चर्खेपिङ पनि भनिन्छ। यो तान बुन्ने, यो कपासको धागो बाट्ने चर्खा जस्तो भएको कारणले गर्दाखेरि चर्खेपिङ भन्ने गरिएको छ। हाम्रो कार चालक हुनुहुन्छ उहाँ दाइ। दाइ नमस्कार, तपाईँले यो कार चलाउनु भएको कति वर्ष भयो? उहाँले 20 वर्षदेखि यो कार चलाइराख्नु भएको छ। उहाँको यो कार चलाउने अनुभव उहाँ मार्फत हो। अनि हाम्रो दाइ, हाम्रो लेखा संयोजक, हामी उद्योग वाणिज्य सङ्घले यो यहाँ लेखा छौँ। मारुति सर्कस भनेर भनिएको छ है।
एउटा कार दुईटा मोटरसाइकल एक साथमा।
एउटा कार अनि दुईटा मोटरसाइकल एक साथमा उहाँहरूले दौडाउनुहुन्छ।
पहिलो सो नै एकदमै राम्रो तरिकाले उहाँहरूले उद्घाटन गर्नुभएको छ। यो धेरै राम्रो, धेरै राम्रो भएको छ। हाम्रो भोजपुर टेम्के मयुका हाम्रो भाइहरू नाचिरहनु भएको छ, बोलाइरहनु भएको छ। ल ठिक छ, यहाँ धेरै मान्छे खेलेको छ। सेवा है हजुरहरूलाई, सेवा सेवा है हजुरहरूलाई, सेवा गरेँ मैले। यो भोजपुरबाट ल्याएको हामीले। Thank you, thank you. अनुभव गर्नु सक्नुहुन्छ। अनि हजुरहरूलाई बिस्तारो भन्नुहुन्छ भने उहाँले बिस्तारो पनि हल्लाइदिनुहुन्छ, अनि राम्रो लाग्दै गयो भने बिस्तारो बढाउनुहुन्छ स्पिड पनि है। हजुर भोजपुर टेम्के मयुबाट म आएको हजुर, उहाँ चखेवाको पिङ हो यो। हजुर कुन ठाउँको हुनुहुन्छ? ए पाँच थरको है। हाम्रो टिकट दर मात्र 100 छ। तपाईँहरूले हल्लाउँदाखेरि पहिला एक राउन्ड दुई राउन्ड चाहिँ बिस्तारो है, अनि उहाँहरूले ना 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 ना, अनि त्यस पछाडि बिस्तारो बढाउनु। आज हाम्रो महोत्सवको माहौल केही बढेको छ, महोत्सवको माहौल बढेको छ। पिङ पनि यहाँ काठको हाम्रो चर्खे पिङ पनि चलिरहेको छ।
आजको राष्ट्रिय कलाकार अस्मिता अधिकारी आइसक्नु भएको छ।
यसलाई एकदमै आज लगभग हिजोभन्दा अस्तिभन्दा हिजो अलिकति चल्यो, हिजोभन्दा आज चलेको छ।
हजुरहरूलाई मनोरञ्जन दिनको लागि उहाँ केही क्षणमा स्टेज चढिहाल्नुहुन्छ। उहाँ आइसकेको जानकारी हामीले पाइसकेका छौँ।
एकदमै यहाँ नानीहरू खेलिरहेको छ।
तसर्थ हजुरहरूलाई मनोरञ्जन दिनको लागि उर्लाबारीमै विगत 10 वर्षदेखि सञ्चालन भइरहेको अल राउन्ड डान्स स्टुडियो पनि हजुरहरू समक्ष आइसकेको छ।
टिकटको दर भनेको 100 रुपियाँ मात्रै रहेको छ।
तसर्थ अब हामी हजुरहरूलाई मनोरञ्जन फेरि पनि दिन गइरहेका छौँ र हजुरहरूलाई फेरि पनि welcome गर्न चाहन्छु।
ल ल ल ल,
अस्मिता अधिकारी आइसक्नु भएको छ। तसर्थ चाँडोभन्दा चाँडो सबैजना आएर स्टेजमा आइदिनुको लागि गरिदिनु लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
अस्मिता अधिकारी आइपुगिसकेको छ। फाइनल्ली उर्लाबारीमा अस्मिता अधिकारी आइसक्नु भएको जानकारी प्राप्त भयो।
अब हामी अहिलेको लागि स्वीकार्नुहोस् अल राउन्ड डान्स स्टुडियोको यो फेरि अर्को प्रस्तुति।
यो पनि एउटा राम्रो है, महोत्सवमा यो चिज हुनुपर्छ, मलाई मनपर्छ यो चिज।
एकचोटि फेरि जोरदार ताली।
यहाँ दिदीलाई नमस्ते। एक सिलो कति पर्यो यहाँ? 100को सिल है, 105को सिल है। यो महोत्सवमै यस्तोहरू भएको मलाई मन।